पाइलाहरूमा जीवनको पूर्ण अर्थलाई पाऊ। शान्ति पाए पनि आफैलाई सान्त्वना दिन नखोज यहाँ, खोजी हेर आज संसारमा साँचो शान्ति नै छ र कहाँ। शान्ति पाए पनि आफैलाई सान्त्वना दिन नखोज यहाँ, खोजी हेर आज संसारमा साँचो शान्ति नै छ र कहाँ। मुटुको धेरै धेरै प्रश्नको जवाब बुद्धिले भेटिँदैन, जबसम्म येशू नामको आदर मानिसले जीवनमा रोज्दैन। मुटुको धेरै धेरै प्रश्नको जवाब बुद्धिले भेटिँदैन, जबसम्म येशू नामको आदर मानिसले जीवनमा रोज्दैन। जो आए धरतीमा यो रित्तो पर्दालाई भए। येशूमा आओ, उनको आशामा आओ, हिँडेर उनको पाइलाहरूमा जीवनको पूर्ण अर्थलाई पाऊ, जीवनको पूर्ण अर्थलाई पाऊ, जीवनको पूर्ण अर्थलाई पाऊ।
अनि यो वचनबाट जति प्रकाश प्रभु, म त एउटा माध्यम मात्रै हो पिता परमेश्वर, बोल्नुहुने तपाईँ हुनुहुन्छ। अनि यो वचनबाट हामी सबैलाई प्रशस्त आशिष तपाईँले दिनुहोस् येशू ख्रीष्टको पवित्र नाममा। मैले भनिहालेँ नि तपाईँलाई, तपाईँले पाठ पढ्दा पढ्दा र बुझिसक्नु भएको छ। यस पाठबाट हामीले है केही कुरा हामी पाउँछौँ भनेदेखि चाहिँ यो निनवे सहरको विषयमा हामीले बुझ्दाखेरि चाहिँ यो जग्गा चाहिँ अपराध है, दुष्टता र पापले भरेको जग्गा भनेर क्या ठाउँ भनेर चाहिँ हामी थाहा पाउँछौँ जब हामी यसलाई अध्ययन गर्छौँ। यति साह्रो पापले भरेको, कोही मान्छे परमेश्वरसँग एकदम नडराउने, परमेश्वरको आज्ञा पालन नगर्ने, आफू जस्तो प्रकारको इच्छा लाग्यो त्यस्तै गर्ने। अनि परमेश्वरले त्यो जग्गालाई चाहिँ एकदमै प्रभुको नजरमा चाहिँ त्यो चाहिँ एकदम घिनलाग्दो जग्गा है। अनि तर पनि परमेश्वरको इच्छा चाहिँ के छ भनेदेखि है, निनवेको मानिसहरू जति दुष्ट भए पनि, दुष्ट भए तापनि यिनीहरू कोही पनि नाश नहोस् है, तर सबैले एकपल्ट पश्चाताप गरेर चाहिँ परमप्रभुमा फर्कोस्, परमेश्वरको इच्छा है। अनि यो निनवे सहरको हामी कुरा गर्दाखेरि हामी यसको विषयमा अलिकति बुझ्ने पनि हामीले है खाँचो पर्छ। यो निनवे सहर चाहिँ कहाँ छ भन्ने कुरा क्या त है, प्रायः सबै तपाईँलाई थाहा भएको कुरा हो। 612 बिसीमा पूर्वी देश असुरका देश यानि इराकको राजधानी चाहिँ निनवे सहर थियो सबैभन्दा 612 बिसी अगाडि है। अनि त्यो सहर चाहिँ यति साह्रो ठुलो सहर, जनसङ्ख्या पनि बेसी भएको है, र त्यो सहर चाहिँ एक ठाउँदेखि अर्को ठाउँ वापर गर्नु चाहिँ पुरा 3 दिन लाग्ने सहर। यो तपाईँलाई याद छ, गान्तोक हामी 1 घन्टा 2 घन्टामा पुग्न सक्छौँ, तर 3 दिन लाग्ने सहर चाहिँ कत्रो थियो होला, सबैभन्दा ठुलो सहर भनेर है बाइबलले बताएको छ। अनि तर त्यत्रो ठुलो सहर भए तापनि त्यो सहर चाहिँ दुष्ट र पापले गर्दा चाहिँ बदनाम भएको सहर, यो निनवे सहर चाहिँ बदनाम थियो। अनि यो सबैलाई हेरेर चाहिँ परमेश्वरले चाहिँ त्यो ठाउँको मान्छे चाहिँ फेरि पनि पश्चाताप हुनुपर्छ, फर्किनुपर्छ, यो नाश हुनु हुँदैन भनेर परमेश्वरको इच्छा राखेको कारणले गर्दा परमेश्वरले चाहिँ एकजना मानिसलाई खोज्नुभयो जसको नाम चाहिँ योना है, अमितैको छोरा योना। अनि यहाँ के योना 1:1 लेखेकोदेखि परमेश्वरले योनालाई आवाज दिएको कुराहरू छ है, उठ र त्यो ठुलो सहर निनवेमा जा र त्यसको विरोधमा करा, किनकि त्यसको दुष्ट मेरो नजरको सामने छ, तैँले गएर त्यहाँ गएर चेताउनु दे, हप्काऊ है भनेर त्यहाँ परमेश्वरले आज्ञा दिएको छ। तिनताक त्यो जग्गामा त्यो समयमा चाहिँ इजरायल र इराक देशमा चाहिँ अन्यल अनि दुश्मन दुईजना देश थियो त, एकदमै इराक र इजरायल चाहिँ एकदम दुश्मनी देश थियो रहेछ त्यति बेला चाहिँ। अनि कोही पनि मानिस उताको यता आयो भने यता ब्याडलक हुने है, यताको उता गयो भने ब्याडलक हुने त्यो अवस्था। अहिले इजरायल र रसियाको चाहिँ उताको यता आयो भने है एकदम डरलाग्दो डेन्जर भइहाल्छ, यताको उता गयो भने डेन्जर मारिहाल्छ। अनि योनालाई त्यो जग्गामा जानु भनेर, किनभने योना चाहिँ कनानमा बस्ने, कनानका बासिन्दा थिए अनि उसको हिब्रू वंशका योना थिए। अनि ऊ चाहिँ अब अर्को देशमा है, अर्को सहरमा गएर प्रचार गर्नु परमेश्वरको जुन बानी आएको थियो त्यहाँ जानु चाहिँ योना डराउँदछ है, डराउँदछ। अनि ऊ निनवे सहर नगएर ऊ चाहिँ तर्सिस भन्ने अर्कै जग्गामा भाग्नको निम्ति उसले निर्णय गर्छ। अनि ऊ चाहिँ त्यहाँ भागेर याफो सहरमा पुग्छ। याफो नेपालीमा याफो भनेको छ, इङ्ग्लिस बाइबलमा जोप्पा पनि भनेको छ। जोप्पा भन्ने सहर, जुन सहर चाहिँ एउटा मेन एउटा बजार थियो, त्यहाँबाट चाहिँ सबै सहरमा जाने, सबै देशमा जाने बन्दरगाह, पानी जहाजको बन्दरगाह थियो। अनि त्यहाँ पुग्नै पर्ने थियो, किनभने त्यहाँबाट मात्रै उसले पानी जहाज उता जानु निम्ति है, तर्सिस जानु निम्ति उसले पाउँथ्यो। अनि त्यो जोप्पा भन्ने जग्गा चाहिँ जग्गामा त्यो योना पुग्छ। अनि त्यो जोप्पा चाहिँ त्यही जग्गा हो जहाँ चाहिँ हामी नयाँ नियममा हेऱ्यौँ भनेदेखि है, पत्रुसले तबिता भन्ने एकजना केटीलाई मरेकोबाट है जीवित पारेको छ, जुन कुरा चाहिँ हामी प्रेरित 9:36 हामी पाउँछौँ। त्यो जग्गामा चाहिँ योना पुग्छ। अनि योनाले तर्सिस जाने एउटा जहाज, पानी जहाज रोकेर त्यसमा चढेर ऊ तर्सिसतिर जान्छ है। अनि ऊ तर्सिसतिर लाग्छ ऊ मजाले है। अनि उसले सोचेको थियो होला सायद परमेश्वरले मलाई देख्दैन भनेर, ऊ लुकेर गइरहेको छ त्यहाँ है। तर परमेश्वरले चाहिँ योनालाई हेरिरहेको कुरा, परमेश्वरले योनालाई चाहिँ देखिरहनु भएको थियो, हेरिरहनु भएको थियो। तपाईँहरूलाई कस्तो लाग्छ है, के हामी परमेश्वरको नजरबाट हामी भाग्न सक्छौँ है? सक्छौँ हामी? भन्नुहोस् न है, कस्तो लाग्छ? हामी सक्दैनौँ है। परमेश्वरबाट हामी लुक्न पनि सक्दैनौँ, किनभने नीति वचन है, नीति वचन 15:3 भन्छ परमेश्वरको नजर चाहिँ दुष्ट र असल दुवैलाई हेर्दै सर्वत्र रहन्छ भनेको छ। परमेश्वरको आँखा चिम पनि हुँदैन, दुष्ट है र धार्मिक सबैले परमेश्वरले, योनाले भने मलाई, योनाले सोचेको थियो होला मलाई देख्दैन भनेर है, ठुलो जहाज छ, भिडमा ऊ हराएर त्यहाँ गइरहेको थियो उनीहरूको बिचमा परेर। तर पनि परमेश्वरले योनालाई हेरिरहेको थियो। नीति वचन 15:3 त्यही भनेको छ नि, परमेश्वरको नजर चाहिँ आँखा चिम पनि हुँदैन, तपाईँ मेरो हामीलाई मात्रै होइन, संसारभरिका प्रत्येकको लागि परमेश्वरले हेरिरहेको हुन्छ, परमेश्वरले प्रत्येकलाई हेरिरहेको हुन्छ। त्यसै कारण दाउद भजनकारले 139:7 र 8 के भनेको छ भनेदेखि नि, तपाईँको आत्माको दृष्टिबाट म कहाँ जाउँ अथवा तपाईँको सामनेबाट म कहाँ भागौँ? स्वर्गमा उक्ले पनि तपाईँ त्यहाँ हुनुहुन्छ, पातालमा आफ्नो ओछ्यान बनाए पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ है। भजन हाम्रो दाउदले त्यो कुरा दिएको छ। अनि हामी साँच्चै परमेश्वरको नजरबाट हामी कहिले पनि भाग्न सक्दैनौँ, लुक्न सक्दैनौँ। अनि जब त्यो भाग्नु खोज्यो नि योना, त्यहाँ के भएको परिस्थिति तपाईँ सबैलाई थाहै छ है, तपाईँलाई थाहा छ त्यहाँ के भएको छ। योनाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर भागेको कारण नदी जहाज चाहिँ योनाको कारण नदी जहाज चाहिँ कसले भुल्टिएको छ अहिले? जहाजका सबै व्यापारीहरू, यात्रीहरूलाई बोकेको कुरा हामी त्यहाँ पाउँछौँ। परमेश्वरले योना चढेको जहाजमा त्यहाँ विपत्ति पठाएको हामी त्यहाँ पाउँछौँ। परमेश्वरले योना 1:4 हामी त्यहाँ के पाउँछौँ भने परमेश्वरले समुद्रमा एउटा ठुलो बतास अनि तुफान चलाउनु भयो र प्रचण्ड आँधी उठेर जहाजलाई नाश पार्न जस्तै भयो भनेर हामी बाइबलको पाठमा हामी पाउँछौँ। अनि यति डरलाग्दो त्यो समुद्रमा आँधी बेरी आयो है, त्यो कल्पना गरेर गरि नसक्नुपर्ने। अनि त्यहाँको जहाज चाहिँ नि यति सब हल्लियो भन्छ त्यहाँ है। अनि मल्लाहहरू चाहिँ डराएर नि आफ्नो आफ्नो देउतालाई पुकारेको कुराहरू हामी बाइबलमा पाउँछौँ है। तर उनीहरूले आफ्नो आफ्नो देउतालाई पुकारे पनि तुफान चाहिँ थामेन भनेर बाइबल लेखेको छ है। तिनीहरूले आफ्नो आफ्नो देवतालाई ईश्वरलाई पुकारे, तर पनि तुफान थामेन। अनि उनीहरूले अर्को आइडिया लगाए, बा जहाज गह्रौँ भएर हो कि बा भनेर। उनीहरूले जति पनि व्यापारको मालहरू छ नि, ठुल्ठुलो टन टनको सामानहरू तिनीहरूले पनि कुनै कुरा लोभ नलिकन आफू बाँच्नु लागि समुद्रमा फ्याँकेको हामी बाइबलमा पाउँछौँ। तर पनि समुद्र शान्त भएन भनेर बाइबलले भनेको छ। उनीहरू डराए, किनकि समुद्रको छालो झन् झन् बढ्दै गयो, बढ्दै गयो भनेर हामी है योना 11मा हामी पाउँछौँ। अनि समुद्रमा आँधी तुफान आएको, जहाज पल्टिन आँटेको, मल्लाहहरूले आफ्नो आफ्नो देवता पुकार गरेको है, व्यापारीहरूले टनटनको माल समुद्रमा फ्याँकेको, त्यस्तो काण्ड भइरहेछ। तर योनालाई त्यहाँ थाहा छैन है। तपाईँले बाइबल पढ्नुहुन्छ, योनालाई थाहा छैन। किनभने योना चाहिँ के गरेको थियो? सुतिरहेको थियो। के मजा है, के मजा। अब एउटै जहाजमा चढेको व्यक्तिहरूमा एकजनालाई थाहा नहुनु, जो चाहिँ परमेश्वरले छानेको व्यक्ति थियो, जो चाहिँ परमेश्वरले है नियुक्त गरेको, कलिङ गरेको व्यक्ति थियो, त्यो मान्छेलाई थाहा नहुनु, तर सारा जहाजको मान्छेहरू चाहिँ है अत्तालिरहेको कुरा। यसैले अन्त के हुन्छ त्यहाँ? जहाजको कप्तानले कस्तो मजाको कुरा छ है, कप्तानले तिनी कहाँ आएर भनेको छ त्यहाँ, ए सुकुवा, तिमी के गर्दछौ? उठेर तिमीलाई परमेश्वरलाई पुकार, सायद परमेश्वरले हाम्रो विचार राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। आज हेर्नुहोस् त, र परमेश्वरले कलिङ गरेको व्यक्तिको अवस्था चाहिँ के छ? उल्टा रिक्वेस्ट आउँदैछ। आज हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्ने, उनीहरूको लागि हामी अगाडि बढ्नुपर्नेमा उनीहरूको रिक्वेस्ट आउँदैछ, तिमी पनि उठेर गएर प्रार्थना गर। आज हाम्रो मण्डली परिवारमा पनि आज यस्तै अवस्थाहरू तपाईँ हाम्रो मण्डलीभित्र परिवारभित्र आएको छ। हेर्नुहोस्, एउटा अगमवक्ता परमेश्वरबाट बोलाएको व्यक्ति, एउटा ठुलो जिम्मेवारी दिएर चाहिँ निनवेमा प्रचार गर्नु पठाएको व्यक्ति आज अर्कोले रिक्वेस्ट गर्नु परिरहेको छ। कति शर्मको कुरा। आज हामी पनि है, आज योना जस्तो व्यक्ति बा आज हामीले अरूको निम्ति प्रार्थना गर्नुपर्नेमा आज बा हामीलाई उल्टा रिक्वेस्ट आइरहेको छ कि आज हामी पनि सम्झिने समय आएको छ है। हामीले आफू आफूलाई प्रश्न गर्नुपर्छ, किनभने संसार डरलाग्दो भएको छ अहिले है। हामीले आजको दिनको निम्ति हामी कति प्रार्थना गरेको थियौँ शान्ति मार्चको निम्ति। तपाईँले आफ्नो आँखा उठाएर एकखेप संसारमा एकखेप एक्लो आफ्नो आँखा लगाएर हेर्नुहोस् न, संसारको अवस्था चाहिँ कस्तो छ है। म तपाईँलाई अलिकति कुरा छोटो मिलाउनु के अरे जोड्न गइरहेको छु। अहिले संसारको अवस्था चाहिँ तपाईँ थाहै छ, लडाइँ झगडा है, अशान्ति मात्र देख्न हामी पाइरहेका छौँ। लडाइँ गर्ने गरिरहेको छ अहिले है, हतियार बनाउने बनाइरहेको छ है, हतियार बेच्ने बिजिरहेको छ। तपाईँ हेर्नु त ठुल्ठुलो देशहरू अहिले हतियार बेच्न बिजी छ आफ्नो है, हतियार बनाएर। अनि हामीले कहिले नसुनेको हतियारहरू अहिले हामी सुन्ने गर्छौँ है। त्यहाँ संसारको अवस्था चाहिँ के छ भने अहिले संसारमा अहिले कतिवटा कन्ट्री, कतिवटा हाम्रो वर्ल्डमा कतिवटा देश, 195 जस्तो लगभग है, 195 देश चाहिँ आज कस्तो अवस्था छ भने चाहिँ नि एका अर्कामा डराइरहेको छ, एका अर्कामा विश्वासै उठिरहेको छ है। उनीहरू चाहिँ नि एका अर्कामा चाहिँ नि अहिले चाहिँ के भएको छ भने डरले नि एकअर्का बन्दुक टेर्छ, हतियार टेर्छ छ, बा तेरो पो पहिला हिर्काइहाल्यो कि बा है, कसैमाथि भरोसा छैन एकअर्कामा डर, किनभने सबै देशहरू आफू आफू स्ट्रङ भएर गइरहेको छ। डरलाग्दो डरलाग्दो हतियार बनाउनु उनीहरूले है आविष्कार गरिरहेको छ। अहिले हामीले सुन्यो भनेदेखि है, अहिले तपाईँले त्यहाँ एक न्युजमा हेर्नुहोस् है, अहिले कहिले नसुनेको हतियारहरू हेर्नुहोस् है, न्युक्लियर वेपन्स अरे, हेर्नुहोस् है, B-41 hydrogen bomb, अब हाइपरसोनिक मिसाइल, एटम बमहरू कुरा त हामीले कहिले सुनेको, आज पनि अझै शक्तिशाली बनाइरहेको छ। अनि यो हतियार उनीहरूले लुकी लुकी, उनीहरूको पर्मिसन छैन र पनि लुकी लुकी बनाएको छ, किनभने उनीहरू आफै बलियो हुनको निम्ति, कसै दुश्मन आयो भने त्यो उनीहरूलाई म ताकिद हुनको लागि उनीहरूले यस्तोहरू गरिरहेको छ। अनि यो सबै कुरा चाहिँ नि संसार सर्वनाशको सङ्केत हो, सङ्केत हो। आज एकजनाले कुनै पनि एउटा मिसाइल या उनीहरूले एटम बम चाहिँ उनीहरूले छोड्यो भने आज do and डाईको अवस्था छ। अब जसले छोड्छ ऊ पनि मर्छ, अरूहरू पनि मर्ने छ। अनि यो सबै मैले भनिहालेँ संसार सर्वनाशको सङ्केत हो।
पहिलो कोरिन्थी 7:29मा भनेको छ, समय अल्प भएको छ भनेको छ। पहिलो कोरिन्थी 7:31मा पनि भनेको छ, संसारको रूप चाहिँ अब बितेर जाँदैछ भनेको छ। अब संसार चाहिँ कहाँ पुगिसक्यो? अब आज नयाँ नियममा बाइबल पढेको पनि थिएँ, मलाई पत्ता परेको छ। पहिला हामीले टिभीमा है, हामीले टिभीमा समुद्र पारीको देशहरूमा लडाइँ झगडा है, अझ हिंसा भएको हामीले देखेर सुनेका थियौँ। तर योपालि त सबैले आफ्नै छिमेकी है, नेपालमा मान्छेले कस्तो है कुटी कुटी मारेको अवस्था तपाईँ देख्नुभयो है। लेडिजहरूलाई आगो लगाएर जलाएको हामी देख्यौँ है। त्यहाँ कति बन्दुकले सिधै दुईटामा हिर्काएर है, गोली हिर्काएर मारेको अवस्था हाम्रै अगाडि हामीले देख्यौँ। पहिला हामीले बाहिर मात्रै देख्थ्यौँ, समुद्र पारीको देशहरू मात्रै, तर अहिले हाम्रो छेउमा आइसकेको छ। अनि अहिले तपाईँले न्युज सुन्नुहोस् त, अघि हामी कुरा गर्थ्यौँ, भारत देशको नि अवस्था पनि त्यस्तै भएर गइरहेको छ। अहिले हामी आधा भारत पानीले चाहिँ डुबिसकेको कुराहरू अहिले दिइरहेको छ। अहिले हेर्नु टिपेको छ, जहाँ पनि डुबो भएको कुरा मात्रै, डुबोहरू मात्रै। अस्ति भन्दै थियो 10,000भन्दा, अस्ति फर्स्टै न्युजमा भन्दै थियो 10,000भन्दा बेसी गाउँहरू चाहिँ नि, गाउँहरू डेभलप पऱ्यो गाउँहरू चाहिँ कहाँ पुग्यो पुग्यो पानी, नाम निशान छैन भनेको छ। अस्ति नै भन्दै थियो। अहिले हेर्दा कस्तो भएर छ। अनि यो चाहिँ अन्तको चिन्ह होइन भने चाहिँ, यो परमेश्वरको क्रोध होइन भने चाहिँ अरू के हो त है? आज यो कुरा हो तपाईँ मलाई एउटा प्रश्न छ। परमेश्वरले योना चढेको जहाज हल्लाए, त्यसै नै आज उहाँले पृथ्वीलाई पनि हल्लाइरहनु भएको छ। किनभने अघि हामी बात मार्दै थियौँ है, अहिले हाम्रो हरेक विश्वासीहरू चाहिँ निदाएको योना जस्तो मस्त निन्द्रामा छ है, मस्त निन्द्रामा छ यो। किनभने हामी देख्दैनौँ, किनभने हाम्रो आँखाहरू बन्द भइसकेको छ प्रिय। हामी सुन्दैनौँ, किनभने हाम्रो कानहरू पनि बन्द भइसकेको छ। विश्वासी क्रिस्चियनहरू अहिले निदाएको अवस्थामा छ। परमेश्वरको डर राख्नु छोडिसकेको छ, उहाँको आदेश के हो भुलिरहेको छ। सुसमाचार कुन चोरीको नाम भइसकेको छ तपाईँ हेर्नुहोस्। हाम्रो मण्डलीमा पनि, अब हाम्रै मण्डलीमा पनि मैले कति सुसमाचारको कुराहरू गर्नुपर्छ, गोस्पल गर्नुपर्छ भनेर म एकखेप मेरो हाम्रो सेक्रेटरी हुँदाखेरि एक दिन चाहिँ नर्सरीमा गरेको 2019मा, यो कोरोना आउनुभन्दा अगाडिको वर्ष अगाडि बल्ल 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 हामीले हिँडाएर गोस्पल गरेको थियौँ। 12जनाले प्रभु पाएको छ। आमेन। अनि त्यसको बादमा हामीले अझै गरौँ गरौँ भनेर गर्न सकेको थिएनौँ, तर अब योपालि हामी तिनतेकमा गइरहेका छौँ। तपाईँले प्रार्थना हेर्नुहोस्, तिनतेक नोभेम्बर 11मा। अनि अर्को पनि प्रार्थनाको विकास तपाईँलाई है, यो अक्टोबर 11मा पनि हाम्रो दार्जिलिङ, कालेबुङ र हाम्रो गान्तोकको हाम्रो जति पनि अनलाइन ग्रुप छ, यङ ग्रुप, उहाँले एउटा ठुलो सेवा राख्नुभएको छ बोजगाई स्कुलमा। त्यसको लागि पनि तपाईँलाई प्रार्थना गरिदिनुहोस्। अनि विश्वासको अवस्था चाहिँ यस्तो छ। अनि आज म धेरै कुरा देख्छु है, आज धेरैले म जन्मै क्रिस्चियन हो भनेर धाक देखाउने गर्छ, जन्मै क्रिस्चियन हो धाक देखाउने गर्छ, छाती फुलाउँछ, तर काम चाहिँ के गरेको हुँदैन प्रिय, काम चाहिँ के गरेको, तर धाक चाहिँ है म जन्मै क्रिस्चियन भनेर। अनि म ती व्यक्तिहरूलाई, ती विश्वासीहरूलाई म है यो कुरा भन्न चाहन्छु, हामी धाक देखाएर जन्मै क्रिस्चियन धाक गरेर चाहिँ हामी नदेखाउँ, किनभने वर्षमा क्रिसमसको दिन एक दिन चर्च आएर चाहिँ म जन्मै क्रिस्चियन भनेर चाहिँ भन्नु सुहाउँदैन। त्यसै कारण आज परमेश्वरले है तपाईँ र मलाई यो अनलाइन टिम मार्फत परमेश्वरले आवाज दिनुभएको छ है। अब चाहिँ हामी चाहिँ के भएको छ, उठ्ने समय आएको छ है, उठ्ने समय आएको छ। उठ प्रकाशमान, अब हामी प्रकाशमान हुने समय आएको छ। अनि परमेश्वरले तपाईँ मलाई त्यसै कामको निम्ति तपाईँ मलाई बोलाइरहनु भएको छ। अनि यो कुरा हामीले बुझ्नुपर्छ प्रिय, है प्रिय बुझ्नुपर्छ। आज हामी चाहिँ आज घरमा बसेर त्यो जहाजमा त्यो योना निदाएको जस्तो आज हाम्रो अवस्था होइन प्रिय। अरूले आएर रिक्वेस्ट गर्ने, आइदिनुहोस् न मेरो प्रार्थना गरिदिनुहोस् भन्ने रिक्वेस्टमा जाने होइन प्रिय। तर अब चाहिँ हामीलाई दर्शन गरेर हेर्नुपर्ने भएको छ प्रिय। यसकारण है एफिसी 6:10 भन्छ, प्रभुमा र उहाँको शक्तिशाली सामर्थ्यमा बलवान हो भनेको छ। अब बलवान हुने समय आएको छ प्रिय है।
शैतानको युक्तिहरूलाई विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर भनेर एफिसी 6:12 हामी पढ्यौँ भने हामी त्यहाँ पाउँदछौँ है। अनि यसकारण आज म त्यहाँ अनलाइन प्रेयर मिसन टिमलाई तपाईँलाई पनि यो वचनद्वारा म प्रोत्साहन गर्न चाहन्छु। किन अबको दिनहरूमा परमेश्वरले यो टिमद्वारा तपाईँहरू मेरो जीवनबाट परमेश्वरले काम गर्न लाग्नु भएको छ। परमेश्वरले हाम्रो जीवनबाट, हाम्रो टिमबाट शक्तिशाली काम गर्न लाग्नु भएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रिय। अनि आज हामीले प्रार्थना गर्दै थियौँ है यो जग्गाको निम्ति। हामीले सामूहिक माछाको निम्ति हामी धेरै अगाडि हामी प्रार्थना गरिरहेका थियौँ। अनि यो सामूहिक माछालाई चाहिँ आज हामी हल्का चाहिँ नसोचौँ है। आज तपाईँहरू मेरो लागि चाहिँ यो सामूहिक माछा चाहिँ नि निनामे स्वर्ग हाम्रो परमेश्वर। मैले यो ठाउँमा है तपाईँलाई अस्ति भनेको कुरा धेरै अन्धकारको कुराहरू है, अघि हाम्रो भाइले पनि भन्नुहुँदै थियो दर्शनमा देखेको कुराहरू। पोहोर होला हाम्रो गाउँको एकजना बहिनी है, हाम्रो पास्टर बाबुको भान्जीहरूले आफ्नै घरमा यहाँ सुसाइड गरेको कुराहरू यहाँ प्रायः सब थाहा छ है। यहाँ क्रिस्चियन एउटा छोरीले आफ्नै घरमा सुसाइड गरेको। त्यही जग्गामा होला सायद मैले लाग्छ 1-1.5 वर्ष अगाडि हस्बेन्ड एन्ड वाइफ हिँड्दै गर्दाखेरि त्यहाँका बदमास केटाहरूले वाइफलाई बलात्कार गर्ने चेष्टा गरेको कुराहरू यहीँ पनि यहीँ भएको थियो, त्यो माछामै भएको कुराहरू त्यो तपाईँलाई थाहा छ। अनि धेरै कुराहरू यहाँ छ यहाँ। अनि यो चाहिँ हाम्रो निम्ति चुनौती हो। आज हामीले है यो जग्गाहरूको लागि हामी प्रार्थना गरेका छौँ। आज हामी अब केही बेरको बादमा हामीले यहाँबाट हामी जुन ठाउँमा हामी है अब प्रेयर वर्कलाई हामी जाँदैछौँ, हामी बलियो भएर प्रार्थनासहित हामी निस्केर जान्छौँ। आज हामीलाई त चलाउनु चाहिँ हामी जान्छौँ कि पहिला टिक्छौँ, परमेश्वरले त्यहाँ छुटकारा दिइसक्नु भएको छ है। किनभने परमेश्वर नै हाम्रो निम्ति योद्धा हुनुहुन्छ। खुसीको कुरा बिर्सेँ प्रिय। आज हामी प्रार्थना गर्छौँ, शक्तिमान छौँ, तर हाम्रो निम्ति लड्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँ नै योद्धा हुनुहुन्छ। प्रस्थान 15:3 हेर्नुहोस् न, कति राम्रो लेखेको छ, हाम्रो योद्धा परमप्रभु नै हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु। आमेन। है, उहाँ नै हाम्रो योद्धा हुनुहुन्छ है। यशैया 43:19 पनि मिठो कुरा भनेको छ, हेर म एउटा नयाँ कामहरू गर्दैछु। आमेन। यसकारण आज म तपाईँलाई यो वचनबाट प्रोत्साहन गर्न चाहन्छु कि हामी चाहिँ अब परमेश्वरले उहाँले नयाँ काम गरिरहनु भएको छ हाम्रो टिमद्वारा, तपाईँ हाम्रो जीवनद्वारा। त्यही कारणले हामी है महिनामा एकखेप हामी यो फुर्सदले हामी प्रेयर निस्किन्छौँ। हामी कुनै कुराले हामीले नअल्मलाएको होस्, नअल्झाएको होस्, हामी अगाडिदेखि प्रार्थना गरौँ, किनभने यस्तो मौकाहरू पाउँदैन प्रिय, पाउँदैन। आज एकजना दुईजनाले आँट गर्नुहोस् त, हामी 10-15 जना उठेर तपाईँलाई हप्ता आँटै आउँदैन, सामर्थ्य आउँदैन। तर परमेश्वरले कस्तो मिठो टिम दिनुभएको छ हेर्नुहोस् त, सबैजना मिलेर हामी 5-6 गाडीको ग्रुपमा है 20देखि बेसी नै हामी गर्थ्यौँ। अनि परमेश्वरले जति काम गर्नुहुन्छ नि, समूहमा काम चाहिँ परमेश्वरले अझै डबल गर्नुहुन्छ।
आमेन, आमेन।
त्यस कारण परमेश्वरलाई हामी धन्यवाद दिउँ है। आजको दिनको निम्ति परमेश्वरले तपाईँलाई मलाई साँच्चै नै हाम्रोद्वारा उहाँले शक्तिशाली काम गर्नुभएछ। आउनुहोस्, हामी यो छोटो वचनको लागि हामी विशेष परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र यो रहर समय म हाम्रो विशेष हाम्रो भाइलाई म दिन चाहन्छु।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र मिठो वचनको लागि हाम्रो एल्डर बम दाजु मात्रै भन्नु आउँछ, हाम्रो एल्डर बम लाग्छ है। हामी एकचोटि वचनको लागि हामी ताली बजाइदिनु सबैजना। महिमा भएको होस्। अनि अति नै चुनौतीपूर्ण वचन उहाँले राखिदिनु भएको छ।
भयङ्कर एक्टिभ एक्टिभ भयो नि त। अन्त त एक्टिभ पनि खुसी लाग्ने हौ म त। त्यहाँ माथि है चर्चमा कहाँबाट पायो हौ? कहाँबाट जोडी भयो हौ तिमीलाई?
Praise the Lord.
जोडी खाने
जय मसीह।
त्यहाँबाट आउँछु यो होइन मङ्गल गरेको।
म चाहिँ सबै छोपेर हिँड्दैछु।
आउनु न आमा।
हाम्रो आत्माको चिलम धर्मको, तन हाम्रो सेनाको ख्रीष्ट आफै हो।
तरवार हाम्रो आत्माको, झिलम धर्मको, सहायता ऊ गर्छ जीवन सङ्ग्राममा।